धेरै समय पहिलेको कुरा हो। एउटा घना जंगलमा विभिन्न जनावरहरू बस्थे। त्यही जंगलको एक भागमा एक चतुर स्याल बस्थ्यो र अर्को भागमा एक फुर्तिलो बाँदर बस्थ्यो। दुवैजना आफआफ्ना तरिकाले जीवन बिताउँदै थिए। एक दिन बेलुकाको समयमा जब जंगलमा शान्ति छाएको थियो, स्याल खाना खोज्दै हिँडिरहेको थियो। त्यसै बेला एउटा ठूलो बरको रुखमुनि उसले एउटा बाँदरलाई देख्यो। बाँदर भर्खरै रुखबाट तल ओर्लिएको थियो। दुवैजनाको नजर एक अर्कामा परेपछि तिनीहरूले एक अर्कालाई अभिवादन गरे। "नमस्कार मित्र," स्यालले सोध्यो, "तिमीलाई कस्तो छ?" "म ठिकै छु," बाँदरले जवाफ दियो, "तर आजकल खानाको समस्या छ। रुखका फलहरू पनि कम छन्।" यो कुराले स्यालको मन छोयो। उसले पनि आफ्नो दुःख सुनाउने सोचेर आफ्नो समस्या भन्न थाल्यो। "मलाई पनि यही समस्या छ। मानिसका घरहरूमा पसेर पनि खाना पाउन गाह्रो भएको छ।" कुराकानीकै क्रममा स्यालले आफ्नो गहिरो इच्छा व्यक्त गर्दै भन्यो, "काश म बाँदर भएको भए तिमी जस्तै अग्ला रुखहरूमा सजिलै चढेर मिठा फलहरू, नरिवल, केरा र अन्य स्वादिष्ट कुराहरू खान्थे। तिमी कति भाग्यमानी छौ है साथी!" बाँदरले स्यालको कुरा सुनेर हाँस्यो र भन्यो, "मित्र, तिमी पनि कम भाग्यमानी होइनौ। काश म पनि स्याल भएको भए तिमी जस्तै चतुर र छिटो हुन्थे। मानिसका घरहरूमा सजिलै पसेर स्वादिष्ट भात, दाल, तरकारी, चराचुरुङ्गीको मासु र अन्य राम्रा खानाहरू खान्थे। तिमीहरूले त कहिलेकाहीँ दुध र घिउ पनि पाउँछौ। दुवैजनाले एकअर्काको जीवनशैलीको बारेमा सुनेर ईर्ष्या गरे। त्यसपछि बाँदरको दिमागमा एउटा विचार आयो। उसले स्यालको सामु यो सुझाव राख्यो, "सुन मित्र, यसो गरौँ, भोलि एक दिन एकअर्काको खाना साटौँ। मेरो भोलिको सबैभन्दा राम्रो र स्वादिष्ट खाना जहाँ पाउँछु, त्यो तिम्रो लागि ल्याउँछु। त्यसैगरी तिमी पनि आफ्नो सबैभन्दा राम्रो खाना मेरो लागि लिएर आउनु। त्यसपछि दुवैजनाले एकअर्काको खानाको स्वाद चाखेर हामी निर्णय गर्छौँ कसको खाना सबैभन्दा स्वादिष्ट हुँदो रहेछ।" स्यालले यो कुरा राम्रो लाग्यो। उसले खुसीसँग भन्यो, "यो त धेरै राम्रो विचार हो मित्र। ठिक छ, हामी यसै गरौँ। भोलि साँझको समयमा यहीँ भेट हुने है त साथी, खाना लिएर," भन्दै दुवैजना आफ्नो काममा लागे। दुवैजना आआफ्ना बाटा लागे। भोलिपल्ट बिहानैदेखि दुवैजनाले राम्रो खानाको खोजीमा मेहनत गरे। स्याल सारा दिन घुम्यो। पहिले उसले एउटा गाउँको घरमा पसेर केही भातका दाना पायो। त्यसपछि अर्को घरमा अलिकति मासुको टुक्रा भेटायो। धेरै खोजेपछि उसले एउटा ठूलो घरको भान्साबाट राम्रो खानाको थाल चोरेर ल्यायो, जसमा भात, दाल, तरकारी र मासु थियो। बाँदरले पनि सारा दिन रुखै रुखमा घुमेर विभिन्न फलहरू जम्मा गर्यो। उसले मिठा आँप, रसिला सुन्तला, मिठा केरा र अन्य स्वादिष्ट फलहरूको सङ्कलन गर्यो। साँझको समयमा दुवैजना तोकिएको ठाउँमा भेट भए। दुवैजनाले आफ्नो खाना एकअर्कालाई देखाए। स्याल र बाँदर दुवैजनाको मुख पानीले भरियो। "वाह, तिम्रो खाना त धेरै स्वादिष्ट देखिन्छ," स्यालले फलहरू हेरेर भन्यो। "तिम्रो खाना पनि धेरै मिठो जस्तो छ," बाँदरले खाना हेरेर भन्यो। त्यसपछि बाँदरले चतुराईका साथ स्यालसँग विनम्र आग्रह गर्दै भन्यो, "मित्र, कृपया तपाईँले पहिले मलाई आफ्नो खाना दिनुहोस्। म पहिले तपाईँले लिएको खानाको स्वाद चाख्छु, त्यसपछि तपाईँले मेरो फलहरूको मजा लिनुहोला।" स्यालले बाँदरको चतुराई थाहा नपाएर राम्रो साथीको भावनाले भन्यो, "ठिक छ मित्र, यो ल्याऊ मेरो खाना।" स्यालले आफ्नो कडा मेहनतले जुटाएको स्वादिष्ट खाना बाँदरलाई दियो। खाना पाउने बित्तिकै धूर्त बाँदरले चट्टै त्यो थाल समातेर नजिकको एउटा अग्लो रुखमा चढ्यो। त्यहाँ पुगेर उसले हतार हतारमा सबै खाना खाएर सकायो, भात, दाल, तरकारी, मासु सबै, तर स्याललाई एक दाना पनि दिएन। तलबाट स्यालले गुहार्दै भन्यो, "मित्र, मलाई पनि अलिकति दिनुहोस् न।" तर बाँदरले सबै खाना सकायो, बिचारा स्याललाई केही दिएन। स्यालले रिसले भन्यो, "ठिक छ साथी, म यसको बदला अवश्य लिनेछु।" यसो भनेर स्याल जंगलमा गयो। स्यालले जंगलमा गएर जंगली विषाक्त तारो खोजेर त्यहीँ बसेर बाँदरको प्रतीक्षा गर्न थाल्यो। तारो धेरै मोटो र जंगली उखु जस्तै थियो। बाँदरले आफ्नो पेट भरेर डुल्दै गर्दा स्याल भएको ठाउँमा पुग्यो र स्याललाई सोध्यो, "तिमी त्यहाँ के गरिरहेका छौ?"
स्यालले रिसाएको स्वरमा भन्यो, "म उखु खाइरहेको छु।" बाँदरको मुखमा पानी भरियो। उसले तुरुन्तै "अलिकति मलाई पनि देऊ न" भनिहाल्यो। तर स्यालले अघिको कुरा सम्झेर उखु दिन अस्वीकार गर्यो। बाँदरले उसलाई फेरि फकायो, बुझायो। त्यसपछि स्यालले कुरा बुझेको जस्तो गर्दै भन्यो, "आऊ, आएर आफै लिएर जाऊ। यसलाई काटेर बोक्रा फुकालेर खाऊ।" बाँदरले स्याललाई पछ्याउँदै जङ्गली तारो खान थाल्यो, तर खाने बित्तिकै उसको घाँटीमा चिलाउन थाल्यो। हेर्दा हेर्दै उसको मुख सुन्नियो र ऊ बोल्न पनि सकेन। त्यो देखेर स्यालले मुस्कुराउँदै भन्यो, "मित्र, जसरी तिमीले मलाई धोका दिएर मेरो मेहनतको खाना आफै खायो, त्यसै गरी आज तिमीले गरेको नराम्रो कामको फल भेट्यौ।" त्यसपछि स्यालले थप्यो, "साँचो मित्रता भनेको विश्वास र साझेदारीमा हुन्छ, धोका र स्वार्थमा होइन साथी।" यो कुरा सुनेर बाँदरलाई ठूलो पश्चाताप भयो। उसले गल्ती स्वीकार गर्दै इसारामा माफी माग्यो। स्यालले उसको अवस्था देखेर दया लाग्यो र पानी ल्याइदियो र बाँदर बाँच्यो। त्यस दिनदेखि बाँदर र स्याल दुवै साथी भए, तर दुवैलाई एउटा गहिरो शिक्षा मिल्यो। धोका गर्ने साथी कहिल्यै भरपर्दा हुँदैनन् र साँचो मित्रता आपसी इमान्दारी र साझेदारीमै टिकेको हुन्छ। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि रमाइलो र ज्ञानपूर्वक लाग्यो भने नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै अरू रोचक नेपाली कथाहरू छिट्टै सुन्न या हेर्न पाउनुहुनेछ। धन्यवाद।